सोल्टिनी क्या राम्री जुना जस्तो।
हस्, तपाईँलाई क्लास चाहिँ अलिक टाढो भयो क्या?
होइन, पहिला त्यतै बस्थ्यो कि, यता आएको हो क्या, त्यही भएर।
ए। ए, बिहे गरेर यता आउनुभयो हो कि क्या?
हो।
हो, जे भन्यो नि हो मात्रै भन्नुहुन्छ तपाईँलाई मान्छे त।
ए, तामाङ जस्तो देख्नुभयो?
होइन, के हो अब, मतलब अब मैले राम्रोसँग हेरेको छैन।
नाक जस्तो देखेर हो कि क्या हो?
के राई हो?
राई हो नि।
कुन राई हो?
साम्पाङ राई।
हजुर?
साम्पाङ।
साङपाङ। भनेपछि अरे तपाईँ त हिँड्दा हिँड्दा होला बाटो सबै थाहा छ क्यारे, होइन?
अँ, यही बाटो त जान्छु म जहिले।
कति भयो नि पढ्नु भएको?
हजुर?
कति भयो पढ्नु भएको?
कति भयो पढेको?
हजुर, पढ्न थाल्नु भएको?
एक महिना भइसक्यो नि।
अनि डेट त दिएको होला नि, कि छैन अहिले?
के भन्नुभएको?
डेट त दिएको होला नि इक्जामको।
त्यो त बुझिनँ है।
डेट दिन्छ नि इक्जामको, त्यो दिनु दिएको छैन र?
ए अँ, हो त, देखाएन।
ए, तपाईँ हिँडेको बाटो लामो होइन र?
लामो?
अँ।
कसरी लामो हुन्छ हौ?
मलाई चाहिँ लामो जस्तो लाग्यो।
गफ नराख्नु। अहिले उता मेन रोड गएको भए त्यहाँ जाममा बसिरहेको हुन्छ होला।
होइन, यता माथिबाट नि छ नि।
ए, छ त, माथि पनि छ बाटो त।
त्यहाँ माथिबाट टक्क माथि एकैचोटि चपली चोक निस्किने बाटो, मतलब अब यो बाटो जताबाट नि छुन्छ छुन चाहिँ। यो एरिया त मलाई पनि अलिअलि बाटो थाहा छ। त्यही पनि अब तपाईँले भनेको बाटो जाऊँ न, तपाईँ सधैँ हिँडिराखेको बाटो। कति बजीदेखि हो नि क्लास?
6 बजे।
6 बजे भनेपछि पुगिन्छ।
हो।
तपाईँ हिँडेको बाटो सबै देखाउनु है मलाई। घरै त्यहाँ हो तपाईँको?
होइन हौ।
बसाइ चाहिँ त्यहाँ हो? घर चाहिँ कता हो नि?
घर खोटाङ।
खोटाङ। के हो तपाईँ, तामाङ?
ए, तामाङ जस्तो देख्नुभयो?
होइन, के हो अब, मतलब अब मैले राम्रोसँग हेरेको छैन।
नाक जस्तो देखेर हो कि क्या हो?
के राई हो?
राई हो नि।
कुन राई हो?
साम्पाङ राई।
हजुर?
साम्पाङ।
साङपाङ। खोटाङमा नि थुप्रो राईहरू रहेछन्, थुप्रो खालको। साङपाङ, बान्तावा, पुमा, चामलिङ।
34, 35, 36वटा होला हौ।
खोटाङमा मात्रै?
मतलब हाम्रो राई चाहिँ।
ए।
खोटाङमा त थरी थरीको छ नि राईहरू।
मतलब मैले चाहिँ खोटाङमा मात्रै कुरा गरेको। थुलुङ चाहिँ छ कि छैन? धेर जसो खोटाङमा चामलिङ होला, बान्तावा होला, पुमा पनि होला अलिअलि। फ्यामिली यता बस्नुहुन्छ हो?
हजुर?
फ्यामिली बस्नुहुन्छ हो?
हो।
तपाईँलाई क्लास चाहिँ अलिक टाढो भयो क्या?
होइन, पहिला त्यतै बस्थ्यो कि।
ए।
यता आएको हो क्या, त्यही भएर।
ए, बिहे गरेर यता आउनुभयो हो कि क्या?
हो।
हो, जे भन्यो नि हो मात्रै भन्नुहुन्छ। तर मान्छे त मजाको हुनुहुँदो रहेछ। हो, होइन त कुनै कुरा नै छैन, सबै हो अँ यस।
अनि होइन भने पनि कुरा गर्छ नि त। सबै हो, तपाईँले सोचेको त्यो हो, सबै हो।
त्यस्तो है कुरा बढ्छ अनि कुरा छोटाउनलाई। अनि हो, अनि कहाँ अनि जोरपाटीदेखि अनि कहाँ क्लासको लागि अनि दिनकै पठाओ तिरेर।
होइन होइन, भाइ छ आज नभ्याएर, भाइ नभ्याएर पठाउमा हो आज।
हजुर, ए भाइ नभ्याएर,
अनि सधैँ पठाउमा त कसरी सक्नु,
ए त्यही त भनेको नि, अनि कहाँ दिन
दिनमै 350 जान्छ अनि।
अनि पठाउ चढेर दिन के, अनि त्यहाँ पढ्न जान थाल्यो भने त अनि
हो नि।
तर हुन त अब उतातिर कोरियातिर होला नि त,
ए हजुर,
कोरियातिर होला नि त।
के?
बुढो हो अब के भन्नुहुन्छ यार तपाईँ पनि। तपाईँ पनि अब कोरिया गएर अब महिनाको 2देखि 3 लाखदेखि लिएर 5 लाख कमाउन थालेपछि अनि पैसा कहाँ राख्नु होइन, अलिअलि पठाउ चढेर सिद्धाउँदा नि केही हुँदैन।
लु भयो, लु भयो,
लु हो,
त्यस्तो नगरौँ होला।
अनि कोरिया छिरेपछि त नि लाइफ बनिहाल्यो नि। मेन कुरा छिर्न चाहिँ सक्नु पऱ्यो।
के छ हौ त्यस्तो साह्रो कोरियामा चाहिँ दुःख गर्नुपर्छ कति गोठमा।
दुःख त अब जहाँ पनि दुःखै गर्नु पऱ्यो नि। अब हुन त अब आफ्नै देशमा नि दुःख गऱ्यो भने नहुने त होइन, त्यही पनि अब रिस्क कभरेज सरकारले दिँदैन। त्यही हो, मान्छेहरू अलि अब हाम्रो नेपालमा चाहिँ अब गाउँघरतिर हो भने अलिकति अब हरेक हिसाबले असुविधाको कारणले सबै अब विलासी जीवन जिउन थाले क्या सहरमा। हस् हुन्छ, तपाईँ आज जहाँ जहाँ भन्नुहुन्छ त्यता त्यतै लैजाउँला नि तपाईँलाई। तपाईँ हिँडेको बाटो हो नि त, किनभने होइन।
तपाईँ चिन्नुहुन्छ यो बाटो?
हजुर,
चिन्नुहुन्छ यो बाटो?
म पठाउ गर्ने मान्छे अनि म चिन्दिनँ
ल म भन्दिनँ है त, मलाई चप्पल चाहिँ पुऱ्याउनु है।
चप्पली। अहिले म ज्यास हुन्छ नभन्नु, अब बाटो मिस्टेक भयो भने चाहिँ ए त्यता त होइन भन्नु न है भन्नुहुन्छ होला। म म्याप पनि बन्द गरिदिएको, म्याप हेरेर हिँड्छ भनेर होला मैले म्याप पनि बन्द गरिदिएको क्या तपाईँले।
हजुर,
यो बुढा नीलकण्ठ जताबाट गयो नि यहाँ बाटो छ, उयो त तलबाट गयो भने चाहिँ पर गोल्फटार निस्किन्छ।
थाहा छ मलाई, सबै थाहा छ हौ।
अनि तपाईँलाई थाहा रहेछ ज्यास, तपाईँ यताको पुरानो बासिन्दा हुनुहुँदो रहेछ। अब यता माथि खोलै खोला गएर गए पनि भयो, यहाँ पारी तरेर यता उकालो गए पनि भयो,
यतादेखि गए पनि भयो, यतादेखि यता
यता माथि गयो भने गोकर्णतिर पुग्छ, जगडोल
कहाँ हुनु कपाल्नु पर पुगिन्छ, यहाँदेखि पनि पुगिन्छ।
पुगिन्छ।
अब यता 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 यता।
त्यताबाट जाने? अरे यो हो, आज मेरो बाटो लैजाउँ कि भनेको हुन्छ, तपाईँकै बाटो जाउँ न त। उ यहाँ बिच बाटो नि छ नि, चप्पली पुग्ने बाटो थाहा छ छैन? ऊ यहाँ माथि के पार्क, यो माथि एउटा पार्क छ नि,
त्यो ऊ हौ, के पार्क भन्छ त्यसलाई? कालिका पार्क होइन?
अँ कालिका पार्क हो, त्यो पार्कको बाटो उयो डाँडा अब
कालिका पार्क पुग्नै पर्दैन, यतै बसेको अनि मलाई थाहा हुँदैन त।
हो। हुन त तपाईँ बच्चैदेखि कट्टै नलाइकन यता हिँड्न थाल्नु भयो होला नि होइन, के नचिन्नु अनि चप्पा चप्पा।
अनि कुना कुना गल्ली गल्ली थाहा छ कि मलाई, कुना कुना गल्ली गल्ली थाहा छ कि मलाई यता त।
हजुर, खोटाङ चाहिँ कहाँ हो नि तपाईँको घर?
खोटाङ हलेसी।
हलेसी हो?
अँ,
होइन होला हौ,
दिक्तेल बजार
हलेसी चाहिँ होइन होला। हलेसीमा त कहाँ गाउँै देखेको छैन मैले। अनि मतलब अब हलेसी अब ऊ चाहिँ पर्छ होला, के भन्छ अब अहिले हलेसी के नगरपालिकाले छोएको होला होइन?
के हो त्यो नगरपालिका चाहिँ मलाई थाहा छैन फेरि।
होइन गाउँै जानु भएको छैन भनेपछि तपाईँको घर चाहिँ त्यहाँ, माइत चाहिँ कता?
अँ, माइत भोजपुर।
अँ भोजपुर।
अँ,
ए त्यही भएर तपाईँलाई न अब हलेसी अब नगरपालिका हो कि गाउँपालिका भन्ने कुरो थाहा नभएको। पक्कै पनि अहिले हलेसी नगरपालिका होला, तर हलेसीमै चाहिँ अब गाउँ छैन क्या। म नि पुगेको हो नि त। अब अलिक भोजपुर भनेपछि त तपाईँ त बान्ता हो होला होइन?
हजुर
बान्ता हो होला तपाईँ, बान्ता राई पो होला,
के चाहिँ होइन हौ, साम्पाङ नै हो।
साङपाङ नै हो। भोजपुरमा नि साङपाङ छन्?
म पनि साम्पाङ, मेरो बुढा पनि साम्पाङै हो।
ए साङपाङ साङपाङ बिहे गर्नु हुँदैन, थाहा छैन?
ल हावा कुरा नगर्नु, त्यो ऊ चाहिँ त्यो भित्रको अझ हाम्रो हुन्छ कि
के हुन्छ, के हुन्छ भित्र?
त्यो मिल्यो भने हुँदैन।
भित्रको के हुन्छ?
के भन्छ नि हो, त्यो मिल्यो भने चाहिँ साम्पाङ साम्पाङले गर्नु हुँदैन के।
के भित्रको पाचा भन्नुभयो होला होइन?
हजुर
पाचा राईको हुन्छ क्या? राईको मजाले हुन्छ। त्यो भित्रको त्यो पाचा भन्दा नि अब त्यो कति 13 पुस्ते कि कति पुस्ते गन्छ। यताबाट कि यताबाट? यताबाट हो भने मारि घुमाउनु हुने भयो भनेको यताबाट भन्नु हो। ल ठिकै छ। साङपाङमा कति पाचा हुन्छ तपाईँलाई थाहा छ?
हुन्छ नि कम धेरै कम चाहिँ।
धेरै भन्नाले कति? 100, 200, 300,
हजुर
100, 200, 300 कति?
खै म त सुन्दिनँ है हावाले केही पनि
हजुर
सुन्दिनँ है हावाले
हावा नबोल्नु। अनि धेरै हुन्छ,
केही पनि सुन्दिनँ कि यस्तो हावा रहेछ नि त।
अनि धेरै हुन्छ भन्नुहुन्छ, अनि 200 300 कति पाचा हुन्छ भनेर सोधेको नि।
200-300 चाहिँ तपाईँको चाहिँ छ, 200-300 तपाईँको जातको छ। हावा नगर्नु नि त
अनि म राई होइन नि त, अनि त्यही भएर थाहा छैन नि।
जे भए पनि।
अनि धेरै भन्नाले त अब हुन्छ नि त, अब पाचा होला अब भनेर सोधेको। तपाईँ चाहिँ कुन पाचा हो साङपाङको भन्नुहोस् त?
म ऊ हो के दोमियाङ।
अँ दोमियाङ, दोमियाङ, दोमियाङ। एउटा पाचा राईको मलाई नि थाहा हो नि त, दोमियाङ। फाइनल्ली गाइस दोमियाङ। तपाईँ लास्ट घुमाउरो बाटो हिँड्नु हुँदो रहेछ।
गफ नहान्नु।
हो साँच्चै भनेको। म तपाईँलाई गफ भएन, म बाटो चिनाइदिन्छु आज। भरे फर्किने बेला पनि अब तपाईँ मेरो टिपमा हुनुभयो भने, मेरो टिप नलागेको खण्डमा
म यहीँ छोडिदिनु, यहीँ छोडिदिनु, तपाईँ चोकदेखि निक्लेर जानु, म यहाँ मेरो काम छ।
यहीँ नि छोडिदिनु। ए कस्तो अनि यस्तो ज्ञानी मान्छेहरू कहाँ पाउनु, साह्रै ज्ञानी राई हुनुहुँदो रहेछ ल।
यस्तो ज्ञानी मान्छे कहाँ पाउनुहुन्छ?
साङपाङ राई चाहिँ मतलब साह्रै ज्ञानी हुनुहुँदो रहेछ, हुन्छन् रहेछ। मैले थाहा थिएन, फर्स्ट टाइम थाहा पाएँ। राईहरूसँग सङ्गत नगर्नु पनि गाह्रो छ।
राईको सामान त अब फेरि
हुन्छ कोसिस गरौँ ल, ए ट्राई गरौँ ल। हस्।
40 50 55 ए होइन ए ल पख्नु, म टिपिदिन्छु।